हेलो गाइजहरू, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरको मन र घरमा आइसके छाइसके साथीहरू। इन्ट्रोडक्सन नगरेको धेरै भयो नि, तपाईँहरूले मिस गरिसक्नु भयो नि।
मान्छे त बत्ती भइसकेको छ यहाँ।
सन्चै हुनुहुन्छ नि? म पनि एकदम सन्चै छु, मस्तै छु होइन। यहाँ पछाडि एकदम धेरै क्राउड हुनुहुन्छ कि, त्यही भएर मलाई यहाँ उ गर्दै हुन्छ। आरामै हुन्छ नि साथीहरू, एकदम फिट एन्ड फाइन है। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। हेलो फ्रम पोखरा है।
फ्लाइट
पोखरामा आएर बास बसेको त देखिहाल्नुभयो।
फ्लाइट।
अनि त्यसपछि हामी नुहाइँदै गऱ्यौँ त्यही नाइटको कन्टिन्यू भिडियो है साथीहरू। यो चाहिँ नुहाइँदै गऱ्यो ओऱ्यो, टक्क फ्रेस भइयो। अनि यहाँ हेर्नु न हालत कस्तो छ। यो भनेको चाहिँ सिम्पल सिम्पल यो उहाँबाट खोलेको ओरेको। अनि यो धुने लुगा यस्तो बिजो गरेर आइपुग्यो कि साथीहरू, एउटै लुगाले यत्रो दिन थाम्छ भन्ने कुरा पनि यसपालि थाहा पाइयो है। अनि यहाँ हेर्नु है, यहाँ हेलो अञ्जना, कस्तो भयो ट्रिप?
मिक्स होला। हेलो, ठिक बबाल राम्रो गलेर अरू के भएर खुट्टा सुन्निएर आवाज पनि आएको छैन।
हुन्छ अर्को
आवाज पनि बन्द होइन? एमु माया आमामामा, वाह वाह वाह।
धेरै नबोल्नु मलाई।
उसले यो उता गर्न पाएन कि लोलीपपको।
ललिपप सिगरेट
अनि यहाँ आएर देखाउँदैछ
अमिलो
लास्टमा Ranjit,
life time experience यो भने Best trip ever
life time experience. मेरो बुढो बिजी हुनुहुन्छ।
बाफ लाग्यो,
अहिलेसम्मको लाइफ।
कर्म भाइ हेलो,
टेन्सन भइसक्यो।
ह्यान्डसम ह्यान्डसम देखिनु भयो नुहाएर
कर्म भाइलाई भ्लग एकदम
बाफ लाग्यो।
आइसके। यसो भनेको कि आइसके छाइसके भनेको उहाँ त भएर बस्नुभएको के। अब अरूलाई चाहिँ युज टु भएछ नि त। ल साथीहरू,
देखिन अहिले मलाई देखाउँ।
के औषधि अघि देखाएर अग्रजलाई गरेको त कन्फर्म गरियो नि।
ल भयो, ओके।
उसले देखेर
ल ठिक छ, हामी पोखरा आइपुग्यो, टेन्सन नगर्नु अब।
ल साथीहरू, अब हामी भनेको अहिले बेलुका भयो। अब के के खाने कसो खाने, म चाहिँ किमा नुडल्सको एकदम क्रेभिङ्स भइरहेछ, किनभने उहाँ पिरो खान पाइएन क्या, पिचिक पिचिक दिशा लाग्यो भने फेरि समस्या हुन्छ भनेर।
किन बढी खाँदा निको हुन्छ?
हेर न, अब हेर न, साँच्ची बोल्दैछु, पिरो खाएपछि अब टोइलेट पेट खराब हुन्छ नि त। अनि टोइलेट भरे अब जङ्गलै ट्र्याकमा हिँड्नु कि जङ्गलै पछि कुद्नु त्यो पनि हुन्छ नि त होइन।
त्यसले भन्दा उँधो।
त्यही भएर पिरो खाएको थिइनँ, यस्तो क्रेभिङ्स कि करेन्टको क्रेभिङ्स भइरहेछ।
ल ल ल, अब भात खान जाने अब। अनि भर्खर आएर यहाँ नुहाइदिए गर्दैछौँ हामी।
के भन्नुभयो ठुलो भिनाजुले?
बिहान ओइ अञ्जना
जङ्गलतिर
ठुलो भिनाजुले।
अञ्जना अञ्जना ओइ बिहान पर्सिको 7:30 बजेको
गलेको छु।
ल साथीहरू, अब बाहिर निस्किन आँट्दैछौँ है।
क्लास राम्रो छ नि त नि।
लु let's go let's go bro,
Pokhara त यहाँबाट 25 मिनट
ए हो र,
भइहाल्छ नि। अनि
उठ्दाखेरि ल्यान्ड
बढिसक्छ।
लु जाउँ।
होइन, बिहानै नै जाने कि बिहानै पुग्यो भने
के अरे ठुलो भिनाजुले के भन्नुभयो अरे? पिचिक पिचिक।
होइन एमले के पनि
तिमीहरूलाई पनि जान उता जानु पनि
कस्तो भोक लागिरहेछ
हामी उता उतै जान्छौँ।
सजिलो हुन्छ, हामी पनि उहाँ टाइममै पुग्छौँ।
क्या साथीहरू, म त घटे जस्तो लाग्दैछ हौ,
यसो भेटघाट गर्न पनि भ्याउँछौँ क्या हामी।
दिदी गन्थ्रु भयो 5 दिन एक कोरो एक कोरो हिँड्यो।
म घटे जस्तो छु बुढा।
लु सक्यो काम कि अब निस्क्यौँ त?
सक्यो, निस्क्यौँ।
निस्क्यौँ।
खाना भोक लाग्यो, म त करेन्ट ए के किमा नुडल्स खाने म।
के खाने अब? के खाने? भात खाने हो कि अब? ल जे जे पाउँछ त्यो
करेन्ट।
ल साथीहरू, अब हामी एकछिन टक्क बाटोको पनि देखाउँछौँ है।
के भन्नु?
सरर बाटोमा हिँडेको ओरेको सबै थोक देखाइहाल्छु म। अनि मेरो चाहिँ आज हालत खराब छ है, सबैको हालत खराब छ होइन। बा मेरो चप्पल त्यहाँ छ, एकछिन भेटौँ ल साथीहरू।
कसरी यस्तो भयो?
मनास्लुमा आएको जाने 156 मिटर रहेछ।
के मनास्लु?
होइन, त्यो त त्यो माथि हो कि हाई हो, तर बाँसको चाहिँ यति हो, योभन्दा कम हो।
अनि जाँदैन र नि
त्यो खरङ्ला छ नि यो
3710।
होइन होइन होइन, 54
हामी
के मुख
5416
अन्नपूर्ण खै, अन्नपूर्ण उतै होइन, अन्नपूर्ण 1 2, अन्नपूर्ण 1 2।
कता? अँ हामीले देखेको यो हो होइन, अनि यो हो हामीले देखेको,
अँ अँ
हामीले बिहान अस्ति देख्यो नि त। अन्नपूर्ण 1, अन्नपूर्ण 3 यतापट्टि
के लेखेको यसले? 7555 यत्रो त होइन यो।
अन्नपूर्ण के अरे त्यो त हो नि, अनि हिमाल त
ए हिमालको नि, हिमालको।
यसको टोटल हाइट चाहिँ हिमाल सहितको हाइट।
हिमालको हाइट हो क्या। अनि अन्नपूर्ण सहित भने नि मैले यो
अनि तिलिचो त कहाँ पुग्न सकिने रहेछ त हौ, 5000को हाटाहाटी रहेछ, निकै गाह्रो छ त हौ, निकै गाह्रो छ त।
त्यस्तै हो।
ल गाइजहरू बाहिर निस्केका छौँ होइन, अब बाहिर निस्केर टक्क के के जाति खाने ओर्ने गर्छौँ। अनि मेरो घोडे चाहिँ आज हेर्नु न यसो निस्किरहेछ। अब यहाँ भनेको कस्तो गर्ने भने केटाकेटीहरू आइसके, आए आए आए, ल एकछिनमा भेटाउने। गाइजहरू अब हामी चाहिँ भनेको कता लाने के लाने केही थाहा छैन, बाहिर लान्छ
जाउँ न यता अगाडि
अल्लारे बल्लारेको भरमा कुद्नुपर्छ होइन। लाइटको सहर, लाइटको सहर कहाँ हो?
जे देख्यो नि किन्न मन लागिहाल्छ।
के किन्ने, के किन्ने,
होइन नकिन्ने भयो, सम्झिहाल्छु क्या। अनि
के लाइटको सहर कहाँ भन्ने बुझिन्छ बुढा?
भर्खरको भर्खर अर्कै भइसक्नु भयो त तपाईँ।
को म त नि यहाँ नै पुरा ऊ भइसकेँ, पोखराको मान्छे भइसकेँ यहाँ ब्याग निकालेको।
पकौडा
हजुर
यी पकोडा आइसक्यो त।
ए स्प्रिङ रोल
ल साथीहरू स्प्रिङ रोल पकोडा,
पकौडा छ
यता मेरा भाइ बुहारी इन्जोय गर्दैछन्, यता ऊ झन् इन्जोय गर्दैछ।
यहाँ छ त, यहाँ छ।
वाउ बुढा, म पनि इन्जोय गर्दैछु। भेज के अरे यो भेज स्प्रिङ हातले खाँदा मिल्छ नि?
स्प्रिङ रोल
ओके म हातै लगाएँ त्यसो भए।
बिटरुट हालेर त्यो ग्लोभ्स लाएर
यसलाई चाहिँ के गर्नु पर्यो?
ल गाई मलाई चाहिन्छ टोपासको। ल गाइजहरू हामी चाहिँ पिज्जा खाँदैछौँ।
चिली फ्लेक्स पनि चाहियो। यसो त हामी खाएर
आजको दिन चाहिँ खाना नो खाना, अन्ली जङ्क फुड है, जङ्क फुड टाइम आज। ए गर्छस् गर है भाइ, म चाहिँ हात उठाएको छु, सक्दिनँ।
के गर्ने कुरा हो?
गाइजहरू यहाँनिर मेरो भाइ, यहाँ हेर्नु है, यहाँ मेरो भाइ छ, यो ठुलो भाइसँग एकदम मिस, एकदम hello miss day by day होइन।
ल
हामी यहाँ फ्यामिली गेट टुगेदर भए पनि उसलाई चाहिँ यहाँ छेउमा
अरू केही राख्नु न, चाहियो खर्च खानु।
राखेर यहाँ गफ गर्दैछौँ।
म पनि यही राखिदिनु
यही हो, हामी यही खान्छौँ।
बुढाबुढी हामी सँगै खान्छौँ।
कसले
अनि एक मटका हड्डी यहाँ हेर भ्लगसँगै गर्दैछु, एक मटका हड्डी आयो यो बुढाबुढीको।
ठिकै छ।
यहाँनिर मटका पनि कम्ती राम्रो होइन, अलिक नजिक भए त म घर लगेर फुल रोप्थेँ।
कस्तो ए खाएको अँ यहीबाट
अञ्जना फेरि फेन्ट हुनुहुन्छ होला नि त, होस् चाहियो अरे।
दिनुपर्ने, के दिनुपर्ने
ए
टिप्सको लागि
ऊ त बहिनीहरूलाई दिनुपर्ने।
पक्रिनु त यो मेरो गुचीको ब्याग देखेर फेन्ट चाहिँ नहुनुहोस् ल, किनभने हामी त्यस्तै अवस्था कन्डिसनमा पुगेर आएको कि
फेपिसी गराएको हाम्रो गुच्चीको ब्याग हेर्नु ल।
हुन्छ है।
तिनजनालाई, तिनजनालाई
हजुरहरू हामीलाई अहिले जसले सर्भ गरे हुन्छ उहाँहरूलाई दिनु ल, म जान नसक्नु, मेरो खुट्टा दुखिरहेको छ। गुचीको ब्याग हेर्नु होला एकचोटि। लेक स्पाइस गाइजहरू, लेक स्पाइसमा आएर चाहिँ एकदम दामी दामी खाइयो होइन, तर फुल भिडियो गर्न पाएँ कि पाइनँ मलाई थाहा छैन, किनभने म्युजिक आइरहेको थियो कस्तो भने एकदम खुट्टा दुखिरहेछ नि त। हामी चाहिँ अहिले रिल्याक्समा मात्रै आएको हो होइन, रमाइलो गऱ्यौँ ओऱ्यौँ, गफ गऱ्यौँ ओऱ्यौँ, अनि अरू कुरा त यस्तै हो। गाइजहरू गुड मर्निङ, हिजोको भिडियो कन्टिन्यू हो। अब आज हामी चाहिँ तिनजना बिहानै उठ्न चाहिँ बिहानै उठेको, अब 6:30 7 बज्न लाग्यो होला।
ब्याग लिएर आएको भए हुन्थ्यो होला है। त्यसलाई आएको एकचोटि ल्याइदिउँ भने 7 बज्दैछ त
के कसलाई हो?
त्यो रेन्टको,
ए
ए हो
तर 7 मात्र बज्दैछ।
अहिले चाहिँ जाउँला नि।
अँ
अनि साथीहरू अस्ति रेन्टको सामानहरू थियो, त्यसलाई पनि अहिले एकछिनमा पुर्याउनु जाने। त्योभन्दा अगाडि भोक लागेर नि यहाँ हेर्नु है पोखरा, बिहान बिहानैको पोखरा चाहिँ सुनसान हुन्छ, रातभरि चाहिँ फेरि धमाका,
रातभरि जागा बिहान सुनसान।
रातभरि जागरण, बिहानै चाहिँ फेरि सुनसान। उता छ त यो।
त्यहाँ होइन राम्रो क्याफेमा जाउँ न, हेर्नु न अगाडि ल कफी खान सक्छु।
अनि भोक लाग्यो, पेट पूजा गर्ने, उनीहरूलाई नानी उतै लगिदिउँ ल अञ्जनाहरूलाई निदाए
तिनीहरू सुतिरहेको छ, नलगिदिनु, उठेपछि आफै खान्छ। अँ बल्ल सुत्यो दुइटै।
ल।
म पनि खाएर सुत्छु कि बा एकछिन। ल साथीहरू, अब त्यहाँ पुगेपछि हामी भेट गरौँ। आऊ बुढा, चिया खाऊँ न, चिया पानी खाऊँ। अब हामी चाहिँ टी लभर, मेरो भाइ चाहिँ कफी लभर है। कफी नभए उसलाई चाहिँ फेरि आँखै खुल्दैन होइन।
निन्द्रा खोल्दैन।
म चाहिँ गाइजहरू अब यस्तो हेर्नु न, रातभरि पनि त्यस्तै भयो, आँखै खुलेको छैन। चिया खाएर पनि अहिले एकछिनमा फेरि आएर खान्छौँ। खै कसो कसो अरे कसो?
अय्या सब दुखेको हिँड्न सकिँदैन। Thank you. म एउटा देखाइदिन्छु तपाईँको भ्लगमा,
ल के देखाइदिने
एउटा देखाइदिन्छु मलाई।
अब? यति यति कफी खाएपछि भाइलाई सेकेन्ड लट आउँछ होइन?
पर्छ आउँछ, त्यो आउँछ 100%। मेरो त कसै कसैको बानी हुन्छ नि, चुरोट खाएर मात्रै टोइलेट आउने, कसको के हुन्छ होइन।
हिँडेको पनि।
मेरो चाहिँ कफी खाएर मात्रै आउँछ। म तपाईँहरूलाई देखाइदिन्छु मेरो हिँडाइ किन यस्तो छ भनेर।
ए
यहाँ हेर्नुहोस्, आफ्नो अहिले हो,
यहाँ यहाँ है वाकिङ। ए
यहाँ हेर्नुहोस्, आउँदैन त।
आम्मा, यो चाहिँ के हो?
34,000 स्टेप हिँडेछ, मेरो लाइफको सबभन्दा बढी हिँडेको स्टेप।
स्टेप। आमा,
अर्को दिन हेर्नु, 33, 35,000 हिँडेको छ एक दिनको।
यो एक दिनको होइन?
यो अर्को दिनको त्योभन्दा अगाडि चाहिँ 17,000 मात्रै हिँड्नेछ, त्योभन्दा 22,000 हिँड्नेछ
हिजो सबैभन्दा धेरै हिँडेछ नि।
हिजो र अस्ति 16,000। अनि त्यो रेगुलर डे 7,000, 6,000, 10,000 हो क्या। अनि मान्छे पागल हुँदैन त 35,000 स्टेप हिँड्दा।
पागल हो म, पागल।
अनि खुट्टा बिग्रेर क्याटवक नभए के हुन्छ, क्याटवक भएको छ पुरै।
क्याटवाक पनि पुरै बिग्रेको क्याटवाक। हामी चाहिँ त्यस्तो भइरहेछौँ।
अस्तिको त्यो ब्रेड पाए कस्तो मजा आउँथ्यो है, तातो ब्रेड।
तातो मलाई अघि याद आइरहेको थियो, त्यसो आउँछ होला।
मलाई त ब्रेड कति आउँछ यिनीहरूले त।
कस्तो त्यसले कति काम गराउनु त, बिहानै खायौँ आनन्द।
केही खाजा खानु पाएको थिएन होइन,
यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने नि गाइजहरू, बिहानै ढाकीमा तातो तातो ब्रेडहरू होममेड लगभग आफै बनाउनु भएको होला नि, आफै बनाएर ल्याउनु भएको होला।
बनहरू होइन
हामीले सुरु दिन पोखरा आएको भोलिपल्टै बिहानै हामी उहाँ जानुभन्दा अगाडि लिएको थियौँ
पाइहाल्यो। बनहरू चक्लेट फ्लेभर, एप्पल फ्लेभर, फेरि तातै क्या।
एप्पल भित्रै पो त तातो तातो क्या, कस्तो मिठो, भुँडी पनि तातो हुने खाले खाएको थियौँ। त्यो अझै पनि उसलाई पनि याद आइरहेको रहेछ, मलाई पनि आइरहेछ। अझै छिटो, अब हामी ढिलो भइसक्यौँ होला, अझै छिटो।
ढिलो भयो
त्यो चाहिँ एकदम छिटो ल्याउनु हुँदो रहेछ क्या
फेरि। आज त यो पसल छिटो खुल्यो त, अस्ति त थिएन खुलेको।
औषधि दोकान। ए यो ए उसलाई घाटा लाग्नु त्यही भएर।
यो
साथीहरू मौसम चाहिँ यस्तो कुजी होइन, यस्तो हामी बसेको गेस्ट हाउस चाहिँ हेर्नु नै,
हामी बसेको गेस्ट हाउस देखाइदिउँ न, कस्तो राम्रो छ, गार्डनै गार्डन।
यति गेस्ट हाउस है पोखरामा यस्तो मैले त आजसम्म बसेकै थिइनँ।
पोखरामा यस्तो
यस्तो क्या काचा कुचुक्क काचा कुचुक्क एकदम कन्जेस्टेड हुनुपर्ने, तर ग्रिन छ।
कटक्क हुनुपर्ने ठाउँ होइन, कस्तो ओपन स्पेस, ग्रिन होइन।
यहाँ चाहिँ यी मेडिटेसन योगाहरू गर्ने ओर्ने सबै यहीँ रहेछ। अनि आमामा कफीको फ्लेभर त दामी आउँदैछ त भाइ, मक सेन्ट आउँदैछ।
यो भनेको मेरो एडिक्सन हो, एडिक्सन हो।
दबाई हे दबाई, दबा हे दबा।
त्यो सुई लाएर क्याफिन इन्जेक्ट गरे जस्तै हो यो, एक सिप पिउनु भनेको मेरो लागि।
ऊ त्यो भिनाजुको,
जुत्ता बिना जुत्ता नै खोलिएको
भिनाजु आउनुहुन्छ होला, अघि निकालेको नि त हामीले गाडीबाट, आउनुहुन्छ होला हिँड्न।
अब चाहिँ पोखरा आएपछि म यही होटलमा बस्छु,
यही यो फोन नम्बर लिने ट्याक्क, कस्तो आनन्द। यहाँ चाहिँ साथीहरू खाना ओर्न अरू केही पाइँदैन कि, ठ्याक्क बस्ने रेस्ट होइन एकदम।
ठ्याक्क बस्ने, आफ्नो आफ्नो तालले खाने।
खाना अब यहीँ अर्डर गर्दा पनि हुन्छ होइन, होटलमा ल्याइदिइहाल्नुहुन्छ होला नि अर्डर गरेर नि।
अनलाइन आफैले पनि अनलाइन अर्डर गर्दा भइहाल्यो नि।
त्यही त अनलाइन अर्डर गरेर गर्दा पनि भयो। तर अगाडि त्यत्रो क्याफे नि क्याफे छ, जे खान मन लाग्यो।
न यहीँ अगाडि दुई स्टेप हिँड्यो भने अगाडि पसलै पसल खै बिनाजु
धेरै अल्छी पनि हुनु हुँदैन क्या, आएकै हुन्न। साथीहरू आइसक्यौँ यहाँ होइन, रुममा छाइसक्यौँ। अब रुमको हालत चाहिँ के देखाउनु, भद्रगोल छ, केटीहरू दुइटै सुतेछन्।
सुतिरहेको छन् छोरो। कस्तो मिठो कफी।
बाहिर बस्छु म अहिले एकछिन। अब आज हाम्रो प्लान भनेको ट्याक्क फेवा लेकमा गएर केही नगर्ने। साथीहरू तपाईँलाई पोखरा म देखाउँदिनँ यो साल है।
किनभने हामी त्यो स्थितिमा छैनौँ।
तैँले फोन बोकेछस् नि दुइटै।
त्यो स्थितिमा छैनौँ।
यो साल पोखरा देखाउँदिनौँ हामी, आज इन्जोय फेवा लेकमा गर्ने होइन भाइ। फेवा लेकमा चाहिँ हाम्रो एकदम खतरा प्लानिङ छ, हेरौँ होइन।
किनभने
त्यो चाहिँ तपाईँहरूले अहिले एकछिन लेटर अन थाहा पाइहाल्नुहुन्छ।
हाम्रो गोल भनेको अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ जाने थियो, गइयो।
थियो
पोखरा धेरैचोटि आएर धेरैचोटि घुमेको। गुड मर्निङ भाइ। अब एउटै चिज कति हेर्ने कति घुम्ने, आज चाहिँ रिल्याक्स गर्ने दिन हाम्रो।
कति घुम्ने कति हेर्ने। कुनै दिन अब समयमा भविष्यमा अब कोही त्यस्तो अवसर मिलेछ भने फेरि ल्याउने जोड्ने कोसिस गर्छु। तर
हजुर
हजुरलाई चियाहरू यसो खाना मन लाग्छ लाग्दैन? आज बस्नुहुन्छ फेरि है?
चिया बस्छु आज।
खाइवरी आयौँ नि अघि। तपाईँलाई ग्रिन
तातो पानी छ, अनि म कप ल्याइदिन्छु, त्यो टी ब्याग ल्याइदिन्छु, अलि चिनी ल्याइदिन्छु, कप पनि तिन चारवटा ल्याइदिन्छु यसो
ए दामी भाइ, ल thank you. हस्
अघि यस्तो भन्नुभएको है।
दामी, Thank you भाइ।
सबैलाई गरिदिनु क्या।
वा we are special, thank you. हाम्रो भाइले यहाँनिर यस्तो ट्रिट गरिदिन्छ कि just we feel like
home होइन, कस्तो साँच्चै घर बसे जस्तो फिलै भएको छैन, होटल बसे जस्तो फिलै भएको छैन।
साँच्चै घर एकदम कोजी क्या। यहाँनिर यहाँ दिदी चियाहरू खान पाउँछ, यिनीहरू म सबै थोक रेडी गरिदिन्छु, बनाएर उ गर्नुहोस् ल, तातो पानी त्यहाँ छ भनिहरू जानुभएको। अनि त्यही भएर सबैलाई त्यो ट्रिट हुँदैन अरे, हामीलाई चाहिँ स्पेसल। ल साथीहरू अब एकछिन भेटौँ है। ल गाइजहरू गुड मर्निङ। अघि बिहान पनि गुड मर्निङ भने सुतेर उठ्यौँ होइन, 11:30 भयो। अनि यहाँ हेर्नु है
नराम्रो बाटो हिँडेर राम्रो बाटो त हिँड्नै सकेको छैनौँ।
बोला जस्तो हेरिरहेको छु म।
सकिएको छैन, राम्रो बाटो त हामीलाई हिँड्नै मन लागेको छैन पो त, हिँड्नै सकेको छैन होइन, यस्तो यस्तो भइरहेछ।
यसो गर्छु।
अब साथीहरू हामी एकदम पोखराको एकदम स्पेसल स्पेसल थकाली खाना है, अथेन्टिक भनौँ न होइन।
तर this
हाम्रो प्याकेजमै, अस्तिको प्याकेजमै जे होस् एबिसीकै प्याकेजमा रहेको थियो होइन आज, त्यसो भन्दा भयो नि त होइन।
हो प्याकेज।
प्याकेजमै आज खाना, बिहानको खाना, लन्च
अब कल्मिनेसन अफ ट्रेक।
हार्ड ट्रेकको लागि थियो। अनि हाम्रो भाइ यहाँ हुनुहुन्छ, हाम्रो गाइड भाइले हामीलाई हिजोदेखि पर्खेर टक्क आज चाहिँ स्पेसल खाना खुवाउने है दिजु भनिराखेको हुन्छ। अनि उहाँले चाहिँ आज खाना खुवाउन लाँदैछ, कता हो के हो थाहा छैन। तर सबैजना म मात्रै अलिक एक्टिभ हो हौ, सबै के हो। हेलो बुढा, मेरो बुढा त झन् बिरामी। ए आज त अलिक ह्यान्डसम हुनुभएछ है दारी काटेर,
त दारी काट्यो नि, दारी काट्ने बोक्नै बिर्सिएछ, बोक्न पनि नसकिने।
झन्डै सबै थोक भारी हुने के। अञ्जना कस्तो लाग्दैछ आज?
ए रमाइलो तर जिउ दुखेछ।
त्यो त मलाई त त्यस्तो फिल छैन साथीहरू। बेला बेला चाहिँ ए हो कि भनेर भन्छु, ए भन न होला जस्तो लाग्यो मलाई पनि, बस्यो त्यति दुख्छ।
होइन बरु हिँड्दै ठिक होला क्या, हामी बस्यो जति बस्यो त्यति गाह्रो हुने रहेछ।
साथीहरू बाहिर हेर्दाखेरि सानो प्यासेज देखिन्छ होइन, तर भित्र छिर्दाखेरि एकदम कोजी, एकदम ठुलो मजाको होइन, नेचरसँग टच भएको होइन। यता गार्डन उता गार्डन टक्कै हाल्नु न यसरी। अनि वरिपरि आज हाम्रो कर्मा भाइले, हाम्रो गाइड कर्मा भाइले ल्याउनु भएको, यहाँ एकदम मिठो पाउँछ भन्नुभयो।
यहाँ बसौँ भिलाजु, तात्ते त्यहाँ त
अनि बस्ने ठाउँ पनि ट्याक्कै यस्तो छ।
धेर दुख्ने भयो नि, धेर दुख्ने भयो कि
मेरो भाइको पीडा हेर क्याप्चर भयो, यो चाहिँ एकदम ओरिजिनल।
यसो
जाम न जाम, दुःख भनेर दिमागमा लिने नि होइन क्या, म जस्तो यहाँ हेर्नु, यहाँ
जहाँ बस्छ त्यहाँबाट उठ्नै मन लाग्दैन।
कुद्दा कुद्दै जाने।
हामी त वास्तै छैन, दुःख भनेर उ गर्ने नै होइन।
गाली आएपछि थकाली खाने।
खाना टिकट जानु के टिकट जानु
होइन नि, खुट्टा दुखेर हिँड्नु नसकेर।
ए खाना 15 मिनट अर्डर दिइहाल्नु, म फ्रेस
हजुर
होइन हामीले
बनाइदिन्छु।
हुन्छ हुन्छ,
भने खाने खाने नि सबैजना खाना खाने के खाने हो?
छवटा खाने खानु, खाना जामा फ्रेस खाना हुन्छ,
एकदम स्पेसल।
हजुर
फ्रेस खाना हुन्छ कि 15 मिनट गरिदिउँ कि छवटा के गरिदिउँ?
हो त।
के खाने हो? मासु।
चिकन मटन फिस भेज
आउनु बुढा,
फिस चाहिँ कुन फिस हुन्छ?
सानो फिस सिँगे सिँगे हुन्छ, सानो सानो
ए सानो होला, म चाहिँ चिकनै खाएँ त्यसो भए।
हुँदै खाऊँ न सिँगे खानु।
भन्नु कतिवटा के के
हो
हेर्नु न सबैजना।
ल साथीहरू अब यहाँ अर्डर गर्छौँ मर्छौँ।
म त मटन खान्छु।
के छ अरे?
यहाँ हाम्रो
Chicken
Chicken mutton fish.
ढिँडो पनि रहेछ मिनाजु, ढिँडो सेट पनि छ।
त्यसमा नि त्यो सानो सानो के आउँछ थकालीमा आउँछ, थकाली सेटमा आउँछ,
माछा नखाने किनभने मार्गी लगाएको छ, माछा नखाने,
आउँदैन थकाल सेटमा ढिँडो कहाँ आउँछ? फाल्टै मगाउनु।
पङ्खा ल्याइदिउँ।
चिकनै खाने।
पर्दैन।
चिकनै खाने,
दिदी के
दुईवटा चिकन,
चिकन
दुईवटा चिकन,
तिनवटा, अनि चिकन
तिनवटा चिकन,
चारवटा चिकन, भेज
माछा,
माछा
माछा एउटा, चारवटा चिकन एउटा माछा,
अनि मलाई के अरे मटन,
मटन मटन
माछा के ग्रेभीवाला छ?
त्यो झोल।
नो माछा
खानासँग खाने झोल।
दुईवटा माछा भन्नु,
मटन।
के मटन खानु? मटन
ल खडाल
गाइजहरू थकाली खाना,
माछा, चिकन।
क्रुसेट
थकाली खाना।
अनि यो खिच्नु भन्छ।
त्यो त अहिले घिउ लगाएपछि चिकन थकाली खाना,
माछा।
माछा
अरे दा
घिउ आयो, घिउ जुइँ गरेर अलिक
अँ
घिउ
सेलाइ गएछ नि हौ।
ल ल ल
अह थकाली खानामा
अनिवार्य घिउ
अनिवार्य घिउसँग अब माम खाने
ल ल
ग्वाम कि ग्वाम मोबाइल यहाँ छ है बुढी।
हो।
कसलाई दा
ल चम्ची खोइ,
काँटाले खाने कि चम्चीले खाने? म त काँटाले खाइदिन मन लाग्यो।
चम्ची
गाइजहरू खाना खाएर यस्तो निदाइएछ है, यस्तो निदाइएछ। यहाँ चाहिँ हामीलाई बिहानै चिया खानु भने हुन्थ्यो क्या, छोड्दै हुन्थ्यो यस्तो सबै। अनि यस्तो निदाइएछ, म चाहिँ निदाउनु सकेको छुइनँ, सबै घुर्दैछु मम्मी। अनि अब मसाजमा जाउँ भनेको नि खै के र के मिलेको छैन होइन। अब अहिले हामी यो चाहिँ हामीलाई ग्रिन टी खानु भनेर अघि बिहानै बनाएको थियो होइन। अब हामी चाहिँ ग्रिन टी खान्छौँ। Green tea, you wanna take green tea? Hot boiling water?
Almost nice weather, yeah.
Almost, but without sugar, okay? Delicious.
आइपुग्यो। Thank you.
निन्द्राबाट उठेर गरेको।
ये ल्याइदिनु
First of all, would you finish that water?
Yeah, do.
Yeah, I'll bring it.
Aha.
यहाँ चाहिँ कस्तो भने नि यस्तो आनन्द लेक साइड बस्यो भने साथीहरू, यो रिसोर्ट चाहिँ मलाई अति मन पर्यो। यति गेस्ट हाउस है। बोली पनि हिजो माते जस्तो भएर लडबडिरहेछ। यति गेस्ट हाउस चाहिँ यस्तो मजाको, यति मजाको है। अनि यहाँ अहिले भर्खर हाम्रो टुरिस्टहरू आउनुभएको रहेछ कि।
Thank you.
अनि एनदर
के लगाएको साइडमा त्यो मान्छेले?
यो क्राम्प नहुने कडा भयो भने फ्यालिदिइहाल्ने है।